यो किताब लेख्दै जाँदाखेरि किताब लेखेर म के गर्छु भनेर सोच आयो होला नि, आखिर कसरी प्रेरणा पाउनुभयो?
जी सर, यो किताब म लेख्छु भनेको थिइनँ सर। मैले खास गरेर त्यो 7 वर्षकी नानीको चाहिँ जो आमा हुनुहुन्थ्यो, हामी चाहिँ किमो लिने बेलामा सँगै एउटै लिफ्टमा गइरहेका थियौँ र ऊ अगाडि अगाडि म पछि पछि थिएँ। उसको चाहिँ हस्बेन्ड चाहिँ हामी इन्ट्रान्सकै ठाउँमा नर्सिङ स्टेसनको अगाडिपट्टिको बेडमा थियो। पछि त्यो नानीले के भन्यो भन्दाखेरि, त्यो नानीले मेरो कान्छी छोरी साक्षी, उसलाई के भन्यो भन्दाखेरि, बहिनी यो यहाँ जति पनि चाहिँ बिरामीहरू छन् यी सबै क्यान्सरका रोगी हुन्। ती नानी जम्मा 27 वर्षको रहेछ। पछि उसले हामीसँग कुरा गर्दाखेरि 27 वर्षको रहेछ उसको। र हाम्रो चौधरी भन्नाले यहीँ हाम्रो पर्सा जिल्लाकै हुन् र उसको जुन त्यो इनोसेन्सी मैले देखेँ, उसलाई यो क्यान्सर भन्नु पनि थाहा छैन, अङ्को डिपार्टमेन्टमा पनि थाहा छैन। र त्यहाँ आएका जति पनि चाहिँ त्यो वार्डमा ठुलो हल थियो, त्यहाँ सबै क्यान्सरको बिरामी थियो। अनि पछि ऊ रुन थाली।
रुन थाली।
अनि उसले आफ्नो ग्रिफ, जुन अघि नै हामीले सर एन्टोन चेखोभवाला कुरा गरेका थियौँ, हो त्यो ग्रिफ उसले आफ्नो सुनाउन थाल्यो। मेरो हस्बेन्डले यो यो भएको स्थिति मेरो खतम छ, यस्तो छ। अनि मैले के फिल गरेँ भन्दाखेरि घरमा आएर म त घोत्लिएँ। अनि परिवारले भने किन घोत्लिनु भएको, किन यसो सोचिरहनु भएको? मैले भने यसो यस्तो आज घटना भयो, अनि के गर्ने त, तपाईँ लेख्नुहुन्छ लेख्नुहोस् न, तपाईँको कलम चल्छ चलाउनुहोस्। अनि मैले त्यो लेख्न सुरु गरेँ, त्यो एन्टोन चेखोभको पात्र भनेर,
पढेँ मैले।
चेखोभको पात्र भनेर लेखेँ मैले त्यो मैले।
मार्मिक छ।
अनि त्यो लेखेपछि उसले जुन हामीलाई सुनायो, अनि त्यसपछि आएर अनि यसबाट जुन कमेन्ट्सहरू आउनु थाल्यो सर, त्यो कमेन्ट्सले मलाई ऊर्जा दिन थाल्यो।
ऊर्जा दियो।
अनि कसले के दिन्छ भनेर, अनि कहिले चाहिँ मेडिसिटी जाउँ, कहिले किमो लिउँ, कहिले नयाँ मान्छेलाई भेटौँ है, र उसको कहानीहरू फेरि पोस्ट गरौँ। त्यसपछि सबै कहानी चाहिँ नै मेरो छैन सर, मेरो त्यसपछि सबै अरूको छ।
अरूको पनि।
र